नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शाक्यमुनि बुद्धले आफ्नो उपदेश सबै बाटो बिराएकाहरूलाई राम्रो बाटो देखाउनको लागि उहाँले सबैले बुझ्ने गरी सर्वसाधारणको लागि आफ्नो उपदेश दिनुभयो। उहाँको उपदेशको विशेषता भन्नु नै हाम्रो आफ्नो जीवनलाई सफल बनाउनको लागि हो। सर्वसाधारणले राम्रोसँग सफलतापूर्वक जीवन बिताउन सकोस्, आजीविका गर्न सकोस् भनेर नै बुद्धले आफ्नो उपदेश दिनुभयो। अब म आजको श्लोकको व्याख्या गर्नतिर लागिरहेको छु। अनावस्थित चित्तस्स सद्धम्म अभिजानतो परिप्लव्य पसद्दस्सि पय्यान परिपुरति। अर्थात् चित्त स्थिर नभएको, सद्धर्म नजान्ने र प्रसन्न स्वभाव नभएको व्यक्तिलाई प्रज्ञा ज्ञान पूर्ण रूपले प्राप्त हुन सक्दैन। यसमा म एउटा मिल्ने कथा भन्न जाँदैछु। चित्त हत्थ थेर, एकजना भिक्षु, चित्त हत्थ भनेको आफ्नो चित्तलाई स्थिर गर्न नसकेको, सधैँ चित्तहरू यताउता भ्रमित पारिरहने, एउटैमा ध्यान केन्द्रित गर्न नसकेको त्यो भिक्षुको स्वभाव रहेछ। चित्तत्थ थेर। अनि ऊ कसरी भिक्षु बने भन्दाखेरि एक दिन उसको आफ्नो पालिराखेको गोरु हराएको रहेछ र ऊ खोज्न गए र खोजेर आएर भेटाउँछ पनि, गोरुलाई भेटाउँछ। त्यति नै बेला उसको एकदमै थाकिसकेको अवस्थामा त्यहाँ नजिकको बिहारमा पुग्दछ। बिहारमा श्रद्धेय भिक्षुहरूको उपस्थितिमा शाक्यमुनि बुद्धले आफ्नो उपदेश दिनुहुँदै थियो। अनि त्यसबाट प्रभावित भएर त्यो भिक्षु पनि प्रव्रजित भए। प्रव्रजित भए, भिक्षु भए र केही दिनसम्म ऊ स्थिर भएर बसे, तर उसको मन चञ्चल थियो। ऊ भिक्षुत्व त्यागेर आफ्नो गृहस्थ धर्म घरमा पुगे। गृहस्थ धर्ममै ऊ लागिरहे। फेरि त्यहाँबाट पनि ऊ विरक्त भए। गृहस्थ धर्मबाट, पारिवारिक जीवनबाट ऊ विरक्त भएर फेरि भिक्षु बन्न पुगे। ऊ फेरि भिक्षु बन्ने, फेरि घर फर्कने, फेरि भिक्षु बन्ने, यसरी 6 पल्ट भयो। भिक्षु बन्ने, भिक्षुत्व त्याग्ने। त्यस्तो स्थिर चित्त नभएको कारणले नि उसलाई सबैले चित्तहस्त भन्न थालेको हो। अनि एक दिन ऊ आफ्नो श्रीमतीलाई सुतिरहेको अवस्थामा देखे। सुतिरहेको अवस्थामा देख्दाखेरि उसको श्रीमतीको मुखबाट रिहाल चुहुँदै थियो, लुगाहरू यत्रतत्र छरिएको थियो। हेर्दा हेर्दै ऊ विरक्त लाग्यो। अनि त्यति नै खेर ऊ आफ्नो स्त्रीलाई, आफ्नो पत्नीलाई छोडेर फेरि बिहारमै गयो र भिक्षु बन्नको लागि बिहारका अरू भिक्षुहरूलाई अनुरोध गरे, होइन, यति साह्रो तिमी घरि घरमा घरि बिहारमा यो यताउता गइरहने तिम्रो स्वभावले गर्दाखेरि, तिम्रो अस्थिर चित्तले गर्दाखेरि हामी तिमीलाई भिक्षु बनाउन सक्दैनौँ भनेर उसले एकदम बिन्ती गरे। होइन, अब म त्यस्तो, अब मेरो चित्त स्थिर भयो, म अब घर फर्किन्न, म यहीँ स्थिर भएर भिक्षु भएर भिक्षुत्व धर्म पालन गरेर नै यहाँ बिहारमा बस्छु भनेर त्यो उसले भनेछ, त्यो भिक्षुले भनेछ। अनि साह्रै कर गरेको हुनाले, साह्रै अनुरोध गरेको हुनाले एकपल्ट फेरि उसलाई भिक्षु बनायो। अनि लामो भयो ऊ भिक्षु भएको पनि अरूहरूले गिजाउन थाल्यो, किन अहिले त तिमी एकदमै लामो समयसम्म बसिरह्यो, घरमा जानु पर्दैन, तिम्रो स्त्रीको याद आएन, तिम्रो पत्नीको याद आएन भन्दाखेरि उसले भन्यो त्यति बेला, होइन, त्यति बेला मेरो मन अस्थिर थियो, मेरो चित्त चञ्चल थियो, अहिले आज मेरो मन स्थिर छ, चञ्चल छैन, म अब घर फर्किन्न, मैले सबै भुलिसकेँ, अब म यहीँ बसेर भिक्षुत्व धर्म पालन गर्दै बस्छु भनेछ। भिक्षुहरूले उसको कुरा पत्याएन र भिक्षुहरू शाक्यमुनि बुद्ध कहाँ गएर उसले भनेको कुराहरू भने। अनि बुद्धले भन्नुभयो, हो अहिले उसको चित्त स्थिर भइसकेको छ, ऊ घर फर्कँदैन, अब ऊ भिक्षुत्वको धर्म पालन गर्न समर्थ हुन्छ, उसलाई ठिक छ, अब ऊ पहिलाभन्दा चाहिँ फरक भयो। यसकारण चित्त स्थिर भएको मान्छेले आफ्नो धर्म पालन गर्न सक्छ। हामी उपासक उपासिकाहरू अथवा हामी गृहस्थ धर्म पालन गर्नेहरूले जान्नुपर्ने कुरा के छ भने, हामीहरूले पनि यदि आफ्नो जीवन सफल बनाउन चाहन्छौँ भने हामीले आफ्नो चित्त स्थिर गर्न सक्नुपर्छ। चित्त स्थिर गर्ने हाम्रो बानी हुनुपर्छ। त्यो चित्त स्थिर गर्ने कुरामा हामी अभ्यासरत हुनुपर्छ। र यो धम्मपदको यी लाइनहरूले के बताउँछ भने, कुनै पनि काम गर्न, कुनै पनि कुरामा सफलता हासिल गर्न, आफूलाई आफ्नो चित्तमा धर्म स्थापना गर्नको लागि हामीले चित्तलाई स्थिर बनाउनुपर्छ, चित्त चञ्चल बनाउनु हुँदैन। यो कुरामा सबैले मनन गर्न पर्छ। यसकारण हामी मनन गरौँ, चित्तलाई स्थिर गरौँ, चित्तलाई चञ्चल नबनाऊ। यस्तो गर्न सकेको अवस्थामा हामी अवश्य पनि हरेक कुरामा सफल हुन सक्छौँ। हामी जीवनलाई सफलमय बनाउन सक्ने हुन्छौँ। अब म अर्को श्लोक पढ्न लागिरहेको छु। अनवस्तुस्त चित्तस्स अनन्वाहत चेतसो पुय्या पाप पहिवरस्स नत्थि जाग्रतो भयं। अनासक्त, आसक्त नभएको चित्त, कुनै कुरामा नटाँसिने स्वभाव भएको चित्त, नटाँसिने चित्त, अनि हामीमा राग द्वेष नभएको चित्त, स्थिर रहेको चित्त भने यदि हामीले हाम्रो चित्तलाई दोषरहित पार्न सक्छौँ भने, जागृत अवस्थामा चित्तलाई राख्न सक्छौँ भने, हामी पुण्य र पाप नभएको व्यक्तित्वको रूपमा रहन सक्यौँ भने हामीमा भय हुन सक्दैन, हामीमा डर हुन सक्दैन, हामीमा त्रास हुन सक्दैन र भय, डर, त्रास हुन नसकेमा हामीले आफ्नो जीवनलाई सफलमय बनाउन सक्ने हुन्छौँ। यसकारण सबभन्दा ठुलो प्रयास हाम्रो के हुनुपर्छ भन्दाखेरि रिस, राग, द्वेषबाट हामी सबभन्दा पहिला मुक्त हुन प्रयास गरौँ, मुक्त हुन हामी कोसिस गरौँ र चित्तलाई आफ्नो स्थिर बनाऊँ। कुम्भुपसं कायमिमं विदित्वा नगरूपं चित्तमिदं ठपेत्वा मिधेस मारं पय्याबुधेन जितञ्च रखे अनिवेशनो सिया। यो हाम्रो शरीर माटोको भाँडो जस्तै फुट्न सक्ने, कुनै पनि बेला हामी मृत्यु वरण गर्न सक्छौँ, किनभने यो हाम्रो शरीर माटोको भाँडो जस्तै छ। यहाँ बुद्धले हाम्रो शरीरलाई माटोको भाँडोसँग तुलना गर्नुभएको छ, जुन माटोको भाँडो कुनै पनि बेलामा फुट्न सक्छ। यसमा हामीले होस गर्नुपर्ने कुरा, यस्तो शरीर, यस्तो अनित्य संसार कुनै पनि बेला हामीले मृत्यु ग्रहण गर्नुपर्ने अवस्था भने यो शरीरलाई माटोको भाँडोको रूपमा सम्झी, यो नश्वर शरीर, यो क्षणभङ्गुर शरीर, क्षणभङ्गुर भनेको कुनै पनि क्षणमा नष्ट हुन सक्ने, कुनै पनि क्षणमा यो शरीर हराउन सक्ने, हामीले त्याग्नु पर्ने अवस्था आउने, कुनै पनि समयमा हामी मृत्यु हुन सक्ने यो क्षणभङ्गुर शरीर भनेर बुझेर हामीले यो चित्तलाई सधैँ सुरक्षित गर्नु हाम्रो प्रयास हुन्छ। जस्तो एउटा सहरलाई, एउटा नगरलाई अरू शत्रुहरूबाट हमला नगरोस्, सुरक्षित होस् भनेर नगरलाई चारैतिरबाट सुरक्षाको घेरामा राखे जस्तै हामीले हाम्रो यो चित्तलाई सुरक्षित बनाइराख्नुपर्छ। बाहिरी तत्त्वबाट, बाहिरी परिस्थितिहरूबाट आफ्नो चित्तलाई, आफ्नो शरीरलाई सुरक्षित बनाइराख्नु पर्छ। यस्तो गर्न सकेमा हामी अगाडि बढ्न सक्छौँ, हामी उन्नति गर्न सक्छौँ। किनभने हाम्रो स्वभाव यस्तो हुन्छ, हाम्रो वातावरण कुनै पनि बेलामा बाहिरी तत्त्वहरूबाट हामी हर बखत हर समय प्रभावित भइराखेकै हुन्छौँ र हामी सजग, सचेत र होसपूर्ण भएको अवस्थामा हामी हाम्रो आफ्नो शरीरलाई, आफ्नो मनलाई बाहिरी तत्त्वहरूबाट, बाहिरी वातावरणबाट हामी सुरक्षित पार्न सक्ने हुन्छौँ। यस्तो सुरक्षित पारिराख्न सकेको अवस्थामा प्रज्ञारूपी शस्त्रबाट आफूलाई सजाएर, प्रज्ञारूपी शस्त्रबाट आफूमा प्रज्ञाको विकासद्वारा बाहिरबाट आउने, बाहिरी परिस्थितिबाट आउने मारबाट हामी बचाउनुको लागि, हामी आफूलाई बचाउनुको लागि हामीले प्रज्ञालाई सधैँ जोगाइराख्नु पर्दछ। बाहिरी प्रभावबाट आउनु भनेको नि तिनीहरू नै मार हुन्। ती मारहरूबाट बच्नको लागि हामी प्रज्ञारूपी शस्त्रबाट हामी सुसज्जित हुनुपर्छ। हर बखत हर समय हामी होसपूर्ण भएर, सजग सचेत भएर हामीले आफ्नो प्रज्ञालाई सुरक्षित बनाइराख्न सक्नुपर्छ र राग, द्वेष, मोह आदि र अनेकौँ किसिमका क्लेशहरू, हाम्रा चित्तमा हुने क्लेशहरूबाट हामीले आफूलाई बचाएर ती सबै क्लेशहरूसँग युद्ध गरेर आफू भित्रको यो मारहरूसँग युद्ध गर्नको लागि, क्लेशबाट बच्नको लागि हामीले के गर्नुपर्छ? चित्तलाई रक्षा गरिराख्नुपर्छ, चित्तलाई सधैँ सुरक्षित गरिराख्नुपर्छ। यसमा के छ भने भिक्षुहरूको कुरा गर्दैछौँ। यसमा मैले यो मेत्ता सुत्त, मैत्री सुत्त, ती भिक्षुहरू एकदिन के गर्छन् भने ध्यान बस्न जान्छन्। बुद्धको अनुमति पाएर ध्यान बस्न जान्छन्। एउटा रुखमुनि ध्यान बस्न जाँदाखेरि त्यहाँ वृक्ष देवताहरूलाई रिस उठ्छ। वृक्ष देवताहरू आफ्नो परिवारसहित रुखमा बास गरिरहेका हुन्छन् र भिक्षुहरू रुखमुनि बसेर ध्यान गर्न आउँदाखेरि उनीहरूलाई तकलिफ हुन्छ। उनीहरूको सोच के छ भने भिक्षुहरू रुखमुनि बसिरहेका छन्, हामी रुखमाथि छौँ, भिक्षुहरूलाई हामीले नागेर बस्नु हुँदैन, भिक्षुहरूलाई मुनि पारेर हामी माथि बस्नु हुँदैन भनेर आफ्नो परिवारसहित सबै रुखमुनि बस्न आउँछन्। र उनीहरूले विचार गर्छन्, यी भिक्षुहरू कति लामो रुख मुनि बसिरहेका छन्, यसकारण तिनीहरू रुखमुनि ध्यानमा बसिरहेसम्म हामी माथि आफ्नो स्थान, आफ्नो वासस्थान रुखमा जान सक्ने हुँदैनौँ। यसकारण यी भिक्षुहरूलाई हटाएर पठाउनु पर्यो। हामी कति यो रुखमुनि बस्ने, हामीलाई गाह्रो भयो, भिक्षुहरूलाई हटाउनु पर्छ भनेर उनीहरूले विभिन्न किसिमको भय देखाउन थाले, भिक्षुहरूलाई तर्साउन थाले। अनेकौँ आवाजहरू निकालेर ती रुखका देवी देवताले आवाज निकालेर उनीहरूलाई तर्साउन थाले। अनि भिक्षुहरूले पनि आफ्नो ध्यानलाई नियन्त्रणमा राख्न सकेन, आफ्नो चित्तलाई नियन्त्रणमा राख्न सकेन, उनीहरूलाई डिस्टर्ब भयो। यसकारण उनीहरू भयभीत भएर डराएर उनीहरू बुद्ध कहाँ पुगे। अनि शाक्यमुनि बुद्ध कहाँ गएर उनीहरूले प्रार्थना गरे, हामीहरू रुखमुनि बसेर ध्यान गर्न सकेनौँ, हामी भयभीत भयौँ, हामी तर्सित भयौँ, हामीलाई उपाय बताइदिनुहोस् भन्दाखेरि बुद्धले उनीहरूलाई के भने, तिमीहरूले हतियार लिएर बसेनौ त्यहाँ, त्यो हतियार के त भन्दाखेरि मैत्रीको हतियार। यसकारण तिमीहरू हतियार बोकेर जाऊ, त्यो मैत्रीको हतियार बोकेर तिमीहरू रुखमुनि बस, ध्यान गर, मैत्री छरेर, सबैमा मैत्री छरेर आफ्नो ध्यान बस, तिमीहरूलाई केही पनि हुँदैन, जाऊ भनेर पठाए। अनि भिक्षुहरू पनि मैत्रीलाई मैत्री सुत्त पाठ गरेर आफ्नो मैत्रीलाई बलियो बनाएर, मैत्रीलाई बलियो बनाउने बित्तिकै त्यहाँ माथि रुखमा बसेका जुन वृक्ष देवी देवताहरू तल गएर बसे, उनीहरूको मैत्रीको प्रभावले गर्दाखेरि, भिक्षुहरूको मैत्रीको प्रभावले गर्दाखेरि उनीहरूले त्यस्तो केही विरोध गरेर र भिक्षुहरूलाई उनीहरूलाई ध्यान गराउन दिए। उनीहरू राम्रोसँग ध्यानमा बस्न सके। यसकारण यसमा भन्न खोजेको चाहिँ मैत्री सुत्त मैत्री सूत्रको प्रभाव ठुलो हुन्छ। जस्तो हामी पनि राति मैत्री सूत्र, मैत्री भावनामा सुत्न सक्यौँ भने हामीले पनि नराम्रा सपनाहरू देख्ने हुँदैनौँ। हाम्रो मैत्री कमजोर छ भने हामीले त्यस्ता सपनाहरू, नराम्रा सपनाहरू पनि हामी देख्छौँ, हाम्रो निन्द्रा खलबलिने हुन्छ। यसकारण मैत्री सूत्रको प्रभाव निकै ठुलो छ। हामी सधैँ मैत्री भावमा रहन सक्यौँ भने सुत्दाखेरि पनि मैत्री सूत्रलाई राम्रोसँग पाठ गरेर मैत्री भावलाई जोगाएर मैत्री भावमा सबैलाई सम्झेर हामी ध्यान गर्न सक्यौँ भने सुत्ने बेलामा पनि हामी राम्रोसँग मस्त निन्द्रामा सुत्न सक्ने हुन्छौँ। यसकारण यो श्लोकमा भने जस्तै यो हाम्रो शरीर माटोको भाँडोको जस्तो छ भन्ने कुरा त हामीले बताइसक्यौँ, थाहा पाइसक्यौँ। र त्यो माटोको भाँडो कुनै पनि बेलामा फुट्न सक्ने भएको हुनाले हाम्रो मृत्यु पनि कुनै पनि बेलामा हुन सक्ने भएको हुनाले हामी बाँचुन्जेल सबैमा मैत्री भाव राखी बाँच्न सकौँ। वैरभावमा हामी नबाँचौँ। वैरी भाव उठेको खण्डमा पनि हामीले मैत्री भावमा हामीले जित्न सकौँ भनेर यो कुरा अब हामीले मनमा राख्नु पर्यो। मनमा यो चित्तमा मैत्री भाव राखेर हामी बाँचौँ, हामी बाँच्न सकौँ। यही कुरा हामीले बुझेर हामी जीवनमा अग्रपथमा अगाडि बढिराखौँ। यसरी हामीले आजको यो श्लोकमा मैत्री सूत्रको महत्त्वको बारेमा कुरा गऱ्यौँ। यसकारण मेत्ता सूत्रलाई सधैँ चिन्तन मनन गरी यसलाई आफ्नो वशमा राखेर मैत्रीलाई अगाडि राखेर मैत्री भावमा हामी सबैलाई व्यवहार गरेर हामी सबैको मन जित्न सकौँ। यही हाम्रो लक्ष्य हुनुपर्छ। जीवनमा सफल हुने एउटा लक्ष्य यही हो भनेर हामी बाँच्न सकौँ। यसैलाई लक्ष्य बनाऊँ। अचिरम वतम यहम एवं कायम पृथ्वी अधिशेषति शुद्धो अपेतव्य यानो निरथाव कलिङ्गरम। ओहो, यो तुच्छ शरीर, यो क्षणभङ्गुर शरीर, क्षणभङ्गुर मतलब कुनै पनि बेलामा हामी मृत्युवरण गर्ने सक्ने यो शरीर छिट्टै विज्ञान रहित भएर कुनै पनि बेलामा विज्ञान रहित भएर अचेत भएर एउटा मुढो लडे भुइँमा लडेको चाहिँ हामी भुइँमा अचेत भएर विज्ञान रहित भएर लड्ने हुन्छौँ। यानि प्राण रहित भनेर हाम्रो शरीर पनि यो उसमा भुइँमा परिरहने हुन्छ। यो भन्न खोजेको कुरा के छ भने यो शरीर एउटा मुढो जस्तै हो, सिङ्गो मुढो। कुनै पनि बेलामा हाम्रो प्राण पखेरु उडेपछि कुनै पनि बेलामा त्यो मुढो जस्तै हामी भुइँमा परेर भुइँमा लडिरहने हुन्छौँ। यो कुरा हामी मनमा राखौँ। यसरी चित्तलाई एउटा मुढोसँग, प्राणरहित मुढोसँग भगवान बुद्धले हाम्रो चित्तलाई तुलना गर्नुभएको छ। र त्यो प्राणरहित मुढोको अवस्था जस्तो हाम्रो मन पनि त्यस्तो भइरहने हुनाले अब हामीले सोच्नुपर्छ भन्ने कुरा बुद्धले एकजना भिक्षुलाई बताएको।
त्यो भिक्षु कस्तो अवस्थामा थियो भने बिरामी खटिरा आयो सुरुमा, त्यो खटिरा बढ्दै बढ्दै गयो, जिउभरि खटिरा आयो, उसको दुर्गन्ध भएको खटिरा पाक्यो। त्यो खटिराले गर्दाखेरि त्यसबाट निस्केको पिप रगतले गर्दाखेरि ऊ दुर्गन्धित भएर रह्यो त्यो भिक्षु। त्यो भिक्षुहरूलाई सबैले छोडेर त्यहीँ छोडेर गएछ। त्यत्तिकै भुइँमा पल्टिरह दुर्गन्धित भएर रहिरहे। अनि बुद्धले ध्यान गर्नु भएको बेलामा त्यो भिक्षुलाई देख्नु भएछ। आज म कसको रक्षा गरौँ? बुद्धले सधैँ आँखा ध्यान गर्दाखेरि आज म कसको उद्धार गरौँ भन्ने ध्यान गर्नु हुँदाखेरि यो भिक्षु बुद्धको अगाडि देखा पर्दछ। जुन भिक्षु खटिराले जिउभरि खटिराले गर्दाखेरि त्यत्तिकै परिरहेको, सबैले छोडेर गएको हुन्छ। अनि त्यसपछि अनि बुद्ध त्यहाँ पुग्नुभयो। बुद्ध त्यहाँ पुगेर त्यो भिक्षुको आफैले सेवा गर्नुभयो, लुगा फेरिदिनु भयो, औषधि राख्नुभयो र उसको निको भयो। अनि बुद्धप्रति कृतज्ञता ज्ञापन गर्दा गर्दै ऊ त्यहीँ अरहन्त बन्न पुगे। यो बुद्धको करुणा अपरम्पार छ। त्यो बुद्धको अपरम्पार करुणाको कारणले गर्दाखेरि त्यो भिक्षु, तिष्य भिक्षु पनि स्वस्थ भयो। ऊ पनि भिक्षु भएर ऊ पछि अरहन्त प्राप्त गरे।